मैले अगाडि जन्ममा के त्यस्तो पाप गरेछु नि, त्यसको सजाय अहिले म भोग्दैछु।
छैन बाबु, त्यतै कतै हुनुहुन्छ होला।
यो सबै दुःख कष्ट मलाई मात्रै किन दिन्छौ? श्रीराम दाई, म अपहरणमा परेँ अनि मेरो छोरो भोकै बस्नु पर्यो होइन?
सबैजना तिमी हराएको खोज्नतिर लागियो।
मेरो छोराले गल्ती पनि त गरे छैन।
यत्रो टाउको फुटेको देख्दा देख्दै अझ गल्ती गरेको छैन भन्छस्?
दिदी, कहीँ काम छ भने दिनु न, म गर्छु। काम गरेर पैसा कमाउनु पर्यो क्या।
किन कमाउनु पर्यो यति सानो मान्छेले पैसा?
घरमा भात खाने चामल नै छैन, पैसा कमाएर भात खाने चामल ल्याउनु छ। म त्यत्तिकै मिल्दैन, काम दिनुहोस् न है।
त्यसो भए बारी गएर न त। बाबु यहाँ आऊ झोला लिएर। ल बाबु, यो तिमीले गरेको परिश्रमको चामल लिएर जाऊ। ए के गरेको? उठ।
हजुरलाई धन्यवाद।
हुन त म गरिब दुखी भएर होला सबैले हेला गरेको। यो घर पनि सबै परिवार बाहिर जानुपर्ने भएकोले मलाई गरी खाऊ भनेर यहाँ राखेर जानुभएको।
तपाईँ यस्तो डरपोक हुनुहुन्छ भनी थाहा पाएको भए त म माया नै गर्ने थिएन।
नरिसाउ न, म दुई चार दिनमा मिलाएर माग्न आइहाल्छु नि।
कसले हान्यो तिमीलाई? निकै ठुलो चोट लागेको रहेछ त।
अहिलेसम्म यो गाउँमा मलाई हान्न सक्ने कोही माइकल लाल जन्मेको छैन, बुझ्नुभयो? थापाकाजी, मलाई यहाँ के जिस्काउन आउनुभएको? तपाईँ खुर्क गइहाल्नुहोस् त।
के छ झ्याप्ले, तिमीलाई त कसैले हान्यो रे भन्ने कुरो सुनेको थिएँ, के हो कुरो?
अध्यक्षज्यू, तपाईँले हाम्रो नमस्कार नपचेको हो?
के सोचिरहनु भएको श्रीराम दाइ? यो त चिया खर्च मात्र हो तपाईँको। यो काम सिधेपछि फेरि अर्को चेक आउँछ र प्रत्येक कामबाट दाइलाई पनि भाग आउँछ।
बुढा, तपाईँको पैसा लुट्नेले त टाउको फुट्ने गरेर कुटाइ खाएछ, मलाई त साह्रै खुसी लाग्यो।
यो धरतीमा गरेको कुकर्मको फल यहीँ भोग्नुपर्छ भन्थे, त्यसलाई त्यस्तै भयो।
अघि आएको थियो मेरोमा श्रीराम, यो त्यो यताउति भन्दै थियो।
अनि?
अनि के र, पासो थापेकै छु, जालमा नपरेर सुखै छैन। पैसाको अगाडि कस्ता कस्ता मान्छे त झुकेको देखाएको छु, तिनीहरूको अगाडि श्रीराम त के हो र?
ओइ जिरे, बढी बोल्छस्, गए।
ठिक्क पऱ्यो पैताला, मैले खाएँ सुन्तला।
तेरो छोरोको ठुट्नो सम्हाल, नत्र ठुट्नो सुट्नो च्याटिदिन्छु।
के गर्नु मेरो बाबुले?
तैँले देखेको छस्, भन कसले हानेको?
के थाहा मलाई?
के थाहा रे? भन्ने कि नभन्ने भन।
भन्।
मैले के गरेको छु र? छोड मलाई।
अस्ति मलाई पछाडिबाट आएर बाँसले हान्ने मान्छे तिमीले देखेको छौ, तिमीले नभनेको मात्रै हो। ल भन् त,
मैले देखेको छुइनँ, छोड्दे
दादा
कहाँ छोड्ने यसलाई? नभनिकन छोड्दै छोडेन।
छोड्दे। तिमीहरू सधैँ मलाई यस्तो किन गर्छौ? मैले के बिगारेको छु तिमीहरूको?
त्यो अस्ति दादालाई हान्ने को थियो, देखेको छ कि थिएन त्यो भन्,
मलाई थाहा छैन,
छिटो भनिहाल।
तिमीले पक्का देखेको छ, तिमीले नभनेको मात्रै हो। भन्ने कि फेरि फुटाल्ने?
देखेको छ भने भने भइगयो नि,
मलाई थाहा छैन भनेको तिमीहरू सुन्दैनौ। घरिघरि मलाई किन यति दुःख दिन्छौ? तिमीहरूको मैले के गर्दैछु?
अझ त नभन्ने, अझ नभन्ने।
देखेको छ भने भने भइगयो नि त।
मैले देखेको छुइनँ। मैले अस्ति पनि भनिरहेको थिएँ तिमीहरूलाई, मैले देखाएको छुइनँ भनेर। म एक्लै छु भनेर तिमीहरूले यसरी हेपेको मलाई।
आँखाले मिस्टेक त खाएन नि त।
कहाँ मिस्टेक खानु? पछाडिबाट आएर हानेको मैले नदेखाए हो र? ल भन् छिटो, नभनिसम्म त म छोड्दै छोडेन। ल भन्,
मलाई थाहा छैन, छोड।
बाबा दादा बाबा
छोड्दिनँ भन्, नभनिकन छोड्दै छोड्दिनँ।
बाबा दादा होइन यस्तो छ, जाउँ पछि आएर ठिक छ त ल।
बाटोको बेलामा
ल ठिक छ, जाउँ अहिले जाउँ। जाऊ। हामी ठुलो भएर के गर्ने? चिरे जतिको पनि बुद्धि छैन हाम्रो।
दादा
के भयो किन?
तपाईँ घाइते हुनुभएदेखि कान्छा गाउँमा छैन, कतै कान्छाले त के गरेन तपाईँलाई? त्यो सहरतिर भागे जस्तो छ।
दादा तपाईँले कुटेको रिसको बदला त्यसले लिएको जस्तो छ, त्यही भएर सहर भाग्यो भनेर भन्दैछ जङ्गल।
तिमीहरू दुईजना जाऊ, कान्छा जहाँ छ खोजेर म भएको ठाउँमा लिएर आऊ। म यही चिया पसलमा बसिरहेको हुन्छु, तिमीहरू जाऊ, गइहाल।
हुन्छ दादा। दादालाई त हुन्छ भनियो, कान्छा गाउँमै छैन, कहाँबाट खोजेर ल्याउनु त्यसलाई?
जहाँ त भनिहाल्नु भयो दादाले, भेटिँदैन, कहाँ खोज्न जाने? जाउँ बरु उहाँ पारी डाँडातिर गएर चिया खाएर आउँ, खोज्न गएको जस्तो पनि हुन्छ।
हुन्छ हुन्छ जाउँ।
कान्छा, तेरो बारेमा गाउँमा हल्ला छैन त आधी आइज। त हेरिहाल, राखेँ मैले फोन। नमस्ते।
नमस्ते सन्जु, कहाँ हिँडेको? कोसँग कुरा गरेको फोनमा?
भाइसँग कुरा गरेको, सहर गएको छ, छिटो आइज भनेर बोलाएको।
ए, अनि कता हिँडेको नि?
बाटोमा पानीको पाइप फुटाएर साह्रै बिजोग गरेको छ, पानीको व्यवस्था गर्ने हिँडेको।
त्यो ठेकेदारले त राम्रो काम गरेन नि, बिगारेपछि त छिटो बनाउनु पर्छ नि। यत्रो दुःख छ पानीको गाउँमा,
भनौँ भने के भनौँ, नभनेपछि यत्रो दुःख छ।
कि जाने त एकचोटि ठेकेदारलाई भेट्न गएर कुरा गरौँ।
मलाई त साह्रै समस्या छ पानीको, जाने भए जाऊँ।
ल हिँड त। अलि पैसा खाने बाटो मात्रै गर्छ।
यस्तो त भएन नि, यो फेरि यहाँ एउटा खाल्टो छ। ठेकेदार त यहीँ रहेछ।
ठेकेदार साहब, के भइरहेको छ यो? यो के गरेको? बाटो चाहिँ सबै खाल्टा खुल्टी सब यो पाइपहरू मिलाउनु पर्दैन, बाटो राम्रोसँग मिलाउनु पर्दैन। पानीको यस्तो हाहाकार छ, खानेपानीको केही व्यवस्था भएको छैन।
गर्दैछु त, तपाईँहरूकै काममा लागिरहेको छु। गर्दा गर्दै पनि सुख छैन।
यस्तै हुन्छ काम गरेको, जम्मा पाइप फुटाएको छ, पानीको कति समस्या छ, कहिले हुन्छ यो?
चाँडो गर्न त कामदार नै हुनु पर्यो नि, कामदारै छैन कहाँबाट चाँडो गर्नु?
ठेक्का लिएपछि कामदार छैन भनेर सुख पाइन्छ।
ठिकै छ त, तपाईँहरूसँग त्यस्तो कामदार छ भने मलाई भन्नु न त, मेरो पनि काम छिटो सिद्धिन्छ, मलाई नि आनन्द हुन्छ। ल लागेँ म अहिले।
ला तिनीहरू पो आउँदैछन् त, कतै मलाई खोज्न पो आएका हुन् कि? झ्याप्लेलाई हाने मैले कतै थाहा पो पाएँ कि?
कान्छा त यहीँ रहेछ त।
के छ जङ्गे दाइ?
ए कान्छा, तँ कहाँ गएको थिइस्? हाम्रो दादालाई हानेर सहर भागेको थिइस् होइन?
को दादा? कसलाई हाने? के भन्दै हुनुहुन्छ तपाईँ?
हाम्रो झ्याप्ले दादालाई तैँले हानेर भागेको होइन? अस्ति दादाले हानेको बदला लिएको तैँले?
के बदला? मैले कसैलाई हानेको छैन। कसले हाने दादालाई? कहाँ हुनुहुन्छ दादा?
ल दादा भेटेछ म।
दादा,
दादा लिएर आयौँ कान्छालाई हामीले।
ओ कान्छा, त्यहाँ बस, त्यहाँ बस।
दादा यसलाई हामीले बाटोबाट पक्रेर लिएर आएको। यो सर भएको थियो दादा।
के भयो दादा? कसले हान्यो तपाईँलाई? चोट त ठुलै छ त।
धेरै नाटक नगर, तैँले नै हानेको हो, नत्र भागेर कहाँ गएको थिइस् त?
दाइको कामले सहर पुगेर आएको म, दाइले पठाउनु भएको थियो।
दादा मेरो घरमा एकछिन काम छ, म घर पुगेर आउँछु है।
तँ पनि धेरै नाटक नगर जङ्गे, त्यही केटी भेट्न जान लागेको होला, जानु पर्दैन, बस।
ए दादा जहिले त्यही कुरा, साँच्चै घरमा काम छ क्या मेरो, म एकछिन पुगेर आइहाल्छु नि है दादा। तर यसलाई चाहिँ राम्रोसँग हेर्नु है।
हेर फर्से, तँ पनि त्यसको पछि पछि लाग, मलाई त्यसको विश्वास लागेन। त्यो कहाँ जान्छ के गर्छ, तँ त्यसको पछि पछि लाग त।
हुन्छ दादा, म जान्छु नि त।
दादा म पनि घरमा पुगेको छैन, पुग्छु नि त दादा।
के भयो बाइक पनि खोइ सानी बाइकै बिग्रियो, के भयो के भयो खोइ के भयो? तेल त छ, बाइक स्टार्ट हुँदैन,
होइन के भयो बाबा, अब बन्दैन यो?
दोहोऱ्याउनु पर्ने भयो नि अब।
बाबा तपाईँ बाइक बनाएर आउँदै गर्नु, म जाँदै गर्छु।
बनिहाल्छ नि, एकछिन पख न, कति बेर लाग्छ?
ए यस्तो तातो घाममा बाटो बाटो को बस्छ, म त गएँ।
के खालका छोरछोरीहरू होलान्, एकछिन कुर्न सक्दैनन्।
खोइ सन्जु, बाबु त आउनु भएन त, साँझ परिसक्यो।
खोइ फोन गरेर भनेको थियो, आउनुपर्ने हो,
खोइ कस्तो अप्ठ्यारो पो भयो त, खाना बनाउनु कि नबनाउनु?
आउँछ होला।
अलिकति बढी चामल हाल न, आयो भने तिमीलाई दुःख हुन्छ।
यत्रो दिन के कामले पठाएको हौ सहर? यत्रो ठुलो व्यापार गर्न थाल्यौ?
तिमी घर व्यवहार सम्हाल न, बाहिरको कामको किन चासो तिमीलाई?
कस्तो चासो हुँदैन हौ अनि आफ्नो बुढाले के काम गर्छ कसो गर्छ।
यो सब कुरामा मसँग बहस नगर, जाऊ खाना पकाऊ, भोक लागिसक्यो मलाई।
नमस्ते दाइ भाउजू।
ल कान्छा पनि आइसक्यो, हामी भित्र जाउँ।
नमस्ते।
फूलकुमारी किन रुँदै हिँडेकी, के भयो?
फूलकुमारी, तैँले के भन्यो?
अब हामीहरू यो गाउँ छोडेर गएको सबैजनाले हेर्थे।
के भयो? ल हिँड हाम्रो घरमा। फूलकुमारी, के भयो? किन रोएको? यस्तो साँझमा घर छोडेर किन हिँडेको?
झ्याप्लेले मेरो माउलाई पनि कुट्यो, मलाई पनि कुट्यो।
यो सोना पनि कहाँ गएकी हो, यतिखेरसम्म आएकी छैन, साँझ परिसक्यो। फूलकुमारी लाउ पानी खाऊ।
खाऊ पानी खाऊ।
अब मलाई यो गाउँमा बस्न मनै छैन। यो गाउँबाट मेरो मन भरिसक्यो।
किन त्यसो भनेको फूलकुमारी? हामी छैनौँ र यो गाउँमा? किन कुटेको त्यो झ्याप्लेले?
मलाई कुट्ने मान्छे तैँले देखेको छस्? को हो त्यो मान्छे भन्दै आएर मलाई कुट्यो।
त्यो त टोयलेटमा लडेको भनेको भनेको थियो होइन र?
अस्ति त्यो जङ्गलको बाटोमा मलाई खेदाउँदै गर्दा त्यहीँनिर कुटे खाएको रहेछ त्यो झ्याप्रेले। त्यही तैँले देखिस् भनेर घरमै आएर मलाई लछार पछार पारेर कुट्यो नि कजिनी। अब म यही गाउँमा कसरी बसौँ?
तिमीले देखाएको थियौ र झ्याप्लेलाई हानेको?
देखेको थिइनँ थापाकाजी दाइ।
तिमी चिन्ता नगर, आज मेरैमा बस, भोलि म कुरा गरौँला।
हिँड फूलकुमारी भित्र।